पेट घटाउन मन छ तर एक्सर्साइज गर्न अल्छी लाग्छ वा एक्सर्साइज गर्ने समय नै हुँदैन भने म तपाईलाई 16 वटा टिप्स दिन्छु। अन्तिमको 3वटा टिप्स नम्बर 14, 15 र 16 पेट घटाउनको लागि फलो गर्नै पर्ने हुन्छ। पहिलो टिप्स हो, एकपटक खाना खाएपछि अर्को 3 घण्टा कुनै पनि हालतमा केही नखानुहोस्, जस्तै स्वस्थ खानेकुरा भए पनि नखानुहोस्। दोस्रो, चिनी बिना चिया कफी खाने बानी बसाल्नुहोस्। चिनीको गुलियो सम्पूर्ण रोक्नुहोस्, मह पनि नखानुहोस्। यदि चिनी बिना चिया कफी खाने बानी पार्न सक्नुभयो भने पछि अन्य खानेकुराको थोरै गुलियो पनि तपाईँलाई अति गुलियो लाग्छ र तपाईँले गुलियो कुराहरू खान छोड्नुहुन्छ वा धेरै खानुहुन्न। तेस्रो हो, भातको साइज तरकारीको साइजको जति बनाउनुहोस्। प्राय एक कचौरा तरकारी खाने चलन हुन्छ, भात पनि एक कचौरा भन्दा धेरै नखानुहोस् एकपटकमा। नम्बर 4 हो, दिनहुँ दही खाने गर्नुहोस्। दहीले पेटमा हामीले खाना खाएको खाना पचाउने राम्रो ब्याक्टेरिया हुर्काउन सहयोग गर्छ, जसले गर्दा पेट डुम्मा हुने, पेटको साइज ठुलो भएको जस्तो देखिँदैन। नम्बर 5 हो, बेलुकी ढिलो कहिले नखानुहोस्। बेलुकी सुत्ने बेलामा खाएको सबै क्यालोरिज प्रयोगमा आउँदैन र फ्याट्सको रूपमा स्टोर भएर बस्छ अनि पेटको साइज बढ्छ। त्यसैले सुत्ने समयभन्दा 3 घण्टा अघिदेखि केही पनि नखाने प्लान गर्नुहोस्। नम्बर 6, नियमित रूपमा दिनहुँ वा कम्तीमा हप्ताको 1-2 पटक आफ्नो तौल नापिराख्नुहोस्, लेखेर राख्नुहोस्। यस्तो गर्दा आफ्नो रुटिनमा स्ट्रिक्ट भइन्छ। नम्बर 7 हो, बजारको प्याकेटको रेडिमेड खानेकुराहरू जस्तै चिप्स, कुकिज, जुस आदि कुनै पनि नखानुहोस्, सबै रोक्नुहोस्। नम्बर 8, प्रशस्त पानी पिउनुहोस्। भोक लागेको अनुभव हुने बित्तिकै सुरुमा पानी पिइहाल्नुहोस्। नम्बर 9, भोक लाग्न सुरु भएपछि फ्याट्स ब्रेकडाउन हुन सुरु हुने हुँदा भोक लाग्ने बित्तिकै खाइ नहाल्नुहोस्, जति सक्नुहुन्छ उति लामो समय कुर्नुहोस्। नम्बर 10, 100 क्यालोरिज बर्न हुन लगभग 1 किलोमिटर जति हल्का दौडिनुपर्छ, हल्का जगिङ गर्नुपर्छ। त्यसैले क्यालोरी कन्ट्रोल गर्न निकै आवश्यक हुन्छ। 100 एमएल तेलमा करिब 800 क्यालोरिज हुन्छ। त्यसैले पनि तेलमा चुर्लुममा डुबाएको खानेकुराहरू जस्तै समोसा, सेलरोटी आदि खानेकुराहरू सकेसम्म नखानुहोस्। खानेकुरा पकाउँदा सकेसम्म कम तेल र घिउ राख्नुहोस्। नम्बर 11 हो, अझ सक्नुहुन्छ भने दिनको 14 घण्टा इन्टरमिडिएट फास्टिङ गर्नु, जस्तै बेलुकी 7 बजेदेखि बिहान 9 बजेसम्म पानी बाहेक अरू केही पनि नखानुहोस्। नम्बर 12, लामो यात्रा गर्दै हुनुहुन्छ वा लामो समय खाना खान मिल्दैन भने साथमा नट्सहरू, बदाम, आलमन्डहरू राख्नुहोस्, तर एकपटकमा 15वटा भन्दा धेरै नखानुहोस्। नम्बर 13, हतारमा खाजाको लागि इन्स्टेन्ट चाउचाउ, नुडल्स, पास्ता आदि पाउँदा ग्रिन्सहरू अथवा हरियो परियोहरू जस्तै बेल पेपर, साग आदिको मात्रा चाउचाउको भन्दा धेरै बनाउनुहोस् वा कम्तीमा आधा चाउचाउ र आधा त्यस्तो ग्रिन्सहरू होस्। नम्बर 14, जहिले पनि आधा पेट खाने गर्नुहोस्। त्यो भनेको के भने खाना खाएपछि पनि अझै उत्तिकै खान सक्छु जस्तो हुने गरेर थोरै खानुहोस् एकपटकमा, बरु पछि 2-3 घण्टापछि खाँदा भयो। नम्बर 15 हो, सेतो खानेकुराहरू नखानुहोस् वा सकेसम्म कम खानुहोस्। सेतो खानेकुरा भनेको जस्तै भात, आलु, मैदाको पिठोले बनेको सबै खानेकुराहरू जस्तै ब्रेड, नुडल्स, बिस्किट्स, डोनट्स आदि। भात त सकेसम्म कम खानुहोस्। नम्बर 16, खानामा एक किसिमको कार्ब, एक किसिमको प्रोटिन, थोरै फ्याट्स र भेजिटेबल्सको ब्यालेन्स डाइट बनाउनुहोस्। यदि खानामा गेडागुडीको भाग छ भने दाल पनि एकैपटक नखानुहोस्, त्यो दाल पछि राख्नुहोस्, पछि केही समयपछि खानुहोस्। खानासँगै दही, दुध वा अन्य मिष्टान्न कुराहरू एकैपटक नखानुहोस्, पछि छुट्टै खानुहोस् 2-3 घण्टापछि। तरकारीको चिल्लो छ भने घिउ नराख्नुहोस्।